यो तपाईँ श्रमदानमा श्रम ड्रेसमा हुनुहुन्छ, श्रम किन गर्नु पर्यो त?
चाहिँ सुरु हुन्छ। मान्छे जब जन्मिन्छ उसले श्रम गर्नु सुरु गर्छ के।
हजुर
त्यसो हुनाले यो श्रम भनेको चाहिँ नि हामीले श्रममा जोडिएर श्रमबाट नै आज देशको विभिन्न विकसित मुलुकहरू उनीहरूले हात बाँधेर बसेर गफ गरेर भाषण दिएर बनेको होइन, श्रममा जोडेर बनिएको हो।
हजुर हजुर हजुर
त्यसले गर्दा हर्क साम्पाङलाई अहिले भनिरहेछ कि ढुङ्गा बोक्नु मात्रै श्रम हो भनिरहेछ। श्रम यस कारणले श्रम हो, एउटा किसानले उसले खेती गर्छ त्यो श्रम हो।
श्रम संस्कृति पार्टी त राईको पार्टी हो भन्दै गरेको अभिव्यक्तिहरू सुनिन्छ, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
एउटा यस देश बनाउँछु भनेर आएको एउटा जुन एउटा हर्क साम्पाङ छ, एउटा देशभक्ति राष्ट्रभक्त, उहाँलाई त्यो एउटा आक्षेप मात्रै हो।
हजुर
र म आफैले पनि एउटा राई भएर मैले समर्थन गरेको होइन र अन्धभक्त भएर हामीले गरेको होइन। किनभने 753वटा स्थानीय तहमा हर्क साम्पाङले त 4 वर्षमा परिणाम निकालिसक्यो उसले। त्यो परिणाम निकालेको आधारमा चाहिँ हामीले उहाँको एउटा मार्गदर्शनलाई पछ्याएको हो। र जातिवादीको कुरा, जातपातको कुरा गरेर, सम्प्रदायको कुरा गरेर देश बन्दैन।
हजुर। दर्शक महानुभावहरू, यति बेला अब तपाईँले ब्यागमा देखिराख्नु भएको छ, यहाँ श्रम संस्कृतिको आज श्रम अभियान चलिरहेछ भने श्रम किन गरिन्छ र श्रम गर्नुको उद्देश्य के हो र विशेष गरी श्रमदानमा जोडिनु भएका एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जुन लामो समयदेखि सामाजिक काममा अग्रसर भई विभिन्न क्षेत्रमा आबद्ध हुनुभएका हाम्रा समाजसेवी दाई अनि विभिन्न क्षेत्रमा उहाँलाई नामाङ्कन गरेर पनि तपाईँले चिन्न सक्नुहुन्छ। दाईलाई म स्वागत गर्दछु। नमस्कार दाई।
ल धन्यवाद, धन्यवाद।
आज यो तपाईँ श्रमदानमा श्रम ड्रेसमा हुनुहुन्छ, श्रम किन गर्नु पर्यो दाई?
श्रमबाट नै हाम्रो जीवन चाहिँ नि सुरु हुन्छ। मान्छे जब जन्मिन्छ उसले श्रम गर्नु सुरु गर्छ के।
हजुर
त्यसो हुनाले यो श्रम भनेको चाहिँ नि हामीले श्रममा जोडिएर श्रमबाट नै आज देशको विभिन्न विकसित मुलुकहरू उनीहरूले हात बाँधेर बसेर गफ गरेर भाषण दिएर बनेको होइन, श्रममा जोडेर बनिएको हो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि श्रमको कुरा गर्दाखेरि तपाईँलाई म अलिकति समय लिएँ।
हजुर
खालि ढुङ्गा बोक्नु, हर्क साम्पाङलाई अहिले भनिरहेछ कि ढुङ्गा बोक्नु मात्रै श्रम हो भनिरहेछ। श्रम यस कारणले श्रम हो, एउटा किसानले उसले खेती गर्छ त्यो श्रम हो, एउटा व्यापारीले त्यहाँ बसेर उसले आफ्नो सामान बेच्छ त्यो श्रम हो। हरेकले एउटा तान बुन्छ, एउटा भनौँ न यो एउटा हामीले एउटा पन्जा लगाएको छु, त्यो पन्जाभन्दा बनाउनुभन्दा पहिले यहाँ धागो बनाइन्छ, धागो बनाउने पनि श्रममा जोडिएर उसले श्रम गरेको हुन्छ। त्यसपछि एउटा पन्जा बन्छ। हरेक चिजहरू सामानहरू श्रमसँग जोडिएको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले श्रम नगरिकन हुँदैन र श्रम नै हाम्रो जीवन हो। त्यस कारणले गर्दाखेरि यो श्रमदानबाट मात्रै एउटा हाम्रो देशको माया हुन्छ। हामीले त क्यारम बोर्ड खेलेर बसेर गफ गरेर हामी चाहिँ नि दिन बिताउँछौँ, तर आज हामी श्रममा जोड्यौँ भने शनिबार एक दिन 6 दिन हामीले घरको लागि परिवारको लागि हामी काम गर्नुपर्छ, हामीले नगरी हुँदैन।
हजुर हजुर
तर एक दिन हामीले राज्यको लागि श्रम दिउँ अनि मात्रै देश बन्छ भन्नको साथ चाहिँ यो श्रम संस्कृति पार्टीले यो श्रमदानको अभियान जोडेको भाइ।
जुन यो श्रमदानको विविध अहिले सामाजिक सञ्जालमा विभिन्न व्यक्तित्वहरूको अभियुक्त सुनिराखेको छ, यो श्रम गर्दाखेरि प्रत्येक यो हर्क साम्पाङको जुन श्रम संस्कृति पार्टीले त श्रम मात्रै लगाउँछ भन्ने एउटा जुन अहिले यो सामाजिक सञ्जाल हो भने एकदम भाइरल भएको विषय छ, तपाईँ के भन्नुहुन्छ? यो पार्टीले कामै मात्रै लगाउने हो कि श्रमै मात्रै गराउने हो कि कस्तो छ त तपाईँको धारणा चाहिँ?
हजुर, यो कतिपय कुराहरूमा अब विपक्षीको कुरा नगरौँ होइन, विपक्षीले त राम्रो काम गरे पनि अहिले हाम्रो नेपालको राजनीतिक संस्कार नै कसो बस्यो भने विपक्षी भन्नु बित्तिकै खेदो गर्ने, उसले चाहे राम्रो काम गरोस् न चाहे नराम्रो काम गरोस्, राम्रो कामको प्रशंसा गर्ने र नराम्रोको चाहिँ नै थोरै आलोचना गर्ने परिपाटी छैन पहिलो कुरो।
हजुर हजुर हजुर
र यो चाहिँ के छ भने केही न्यु नपाएर विभिन्न खालको चाहिँ नि अब आरोपहरू लगाउने काम मात्रै हो। र के छ भने यो हो, हामीले श्रम मात्रै गरेर त हुँदैन, तर हामीले अरू पनि देश निर्माणको कामहरूको लागि चाहिँ नि स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, सामाजिक क्षेत्रमा, अरू पर्यटनको क्षेत्रमा पनि हामीले विकास गरेर लानुपर्छ। तर त्यो पनि श्रम गरेकै हुन्छ। एउटा बाटो बनाउनुको लागि हजारौँ मजदुरहरूले त्यहाँ श्रम गरिराखेको छ। अरू चाहिँ हाकिम भएर चाहिँ नि हात बाँधेर मात्रै चाहिँ नि बस्ने, किलो कारमा मात्रै हिँड्ने, यो परिपाटीले देश बन्दैन भन्ने हो।
हो
यो परिपाटीले, यो चिन्तनले देश बन्दैन भन्ने हो। त्यसैले श्रममा हामीले जोडिनै पर्छ, जोडिनै पर्छ।
र एउटा अहिले एकदम भाइरल भएको र विभिन्न पत्र पत्रिकादेखि र सामाजिक सञ्जालमा देखिन्छ, यो श्रम संस्कृति पार्टी त राईको पार्टी हो भन्दै गरेको अभिव्यक्तिहरू सुनिन्छ, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
यसमा त धेरैहरूले अब चिरेकै छ। जो सच्चा विश्लेषक, राजनीतिक विश्लेषकहरू भए, सच्चा पत्रकारहरूले भए त्यो चिर्नै भएको छ। तर के छ भने हर्क साम्पाङको कुनै पनि गल्ती कमजोरी नभइसकेपछि त्यो एउटा आक्षेप मात्रै हो। किनभने हामीले 50 वर्ष सबै जात जातिकोहरूलाई हामीले नेता बनाएर झन्डा बोकेर धुलो खाँदै हामीले कुन्नि त जय जयकार गऱ्यौँ त, त्यतिखेर हामीले जातिवादी भनिनौँ। अहिले एउटा देश बनाउँछु भनेर आएको एउटा जुन एउटा हर्क साम्पाङ छ, एउटा देशभक्ति राष्ट्रभक्त, उहाँलाई त्यो एउटा आक्षेप मात्रै हो।
हजुर।
र म आफैले पनि एउटा राई भएर मैले समर्थन गरेको होइन र अन्धभक्त भएर हामीले गरेको होइन। किनभने 753वटा स्थानीय तहमा हर्क साम्पाङले त 4 वर्षमा परिणाम निकालिसक्यो उसले। त्यो परिणाम निकालेको आधारमा चाहिँ हामीले उहाँको एउटा मार्गदर्शनलाई पछ्याएको हो। र जातिवादीको कुरा, जातपातको कुरा गरेर, सम्प्रदायको कुरा गरेर देश बन्दैन, देश बन्दैन, देश बनाउनु पर्छ।
हजुर।
सबै जात जाति आउनुपर्छ। अहिले पनि सबै श्रममा जोडिनु भएको छ। हाम्रो उम्मेदवारहरू अहिले सबै हामीले जात जातिलाई समावेशिताको आधारमा हाम्रो पार्टीले दिएको छ। यो सरासर झुटो हो। यसको बुझ्ने मान्छेले त यो भन्नु नै आफै मूर्खता हो भन्ने लाग्छ मलाई।
यो भनेको एउटा एकदम भ्रम हो, भ्रम फैलाएको हो।
भ्रम हो यो भ्रम मात्रै होइन, षड्यन्त्रदेखि लिएर विभिन्न खालको आक्षेप लगाउने मान्छेलाई चाहिँ नि, अब सदा साझा मान्छेलाई चाहिँ त्यसले भड्काउने मात्रै हो, षड्यन्त्र मात्रै हो भन्ने लाग्छ।
एउटा षड्यन्त्र हो। दर्शक महानुभाव, यति बेला तपाईँहरू समक्ष मैले उहाँसँग केही विविध जानकारी उहाँसँग लिने प्रयास गरेँ भने पक्कै पनि यो श्रम संस्कृति पार्टी पक्कै पनि राईहरूको भन्ने एउटा भ्रम सामाजिक सञ्जालहरू फैलिएको छ भन्ने कुरा उहाँले गर्नुभयो। यो पार्टी भनेको विशुद्ध यो सम्पूर्ण जात जाति विभिन्न लिङ्गको यो पार्टी हो भन्ने कुरा उहाँले बताइसक्नुभयो। पक्कै पनि तपाईँहरूले उहाँ सर्वसाधारण व्यक्तित्वदेखि लिएर समाजसेवी स्थानीय दाई हुनुहुन्थ्यो, उहाँको धारणा तपाईँले माझ राखिसके। पक्कै पनि तपाईँले लागेको प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। समसामयिक विषयवस्तु लिएर तपाईँहरू माझ आउने नै छु। म प्रस्तुता किशोर राई। हस्त नमस्कार। नमस्कार।
नमस्कार। ल।